हाई गाइज, आजको यो भिडियोमा योभन्दा पछाडिको भिडियोमा छुटेको कुराहरू हेरौँ। एन्ड म चाहिँ तपाईहरुलाई फ्यु एट्रिब्युट्सहरुको बारेमा भन्नेछु एन्ड भिएस कोडको केही सर्टकट्स एन्ड टिप्स एन्ड ट्रिक्सहरू दिनेछु जसले कि तपाईहरुको प्रोडक्टिभिटी बढाउँछ है त। एन्ड यसको आउटपुट हेर्ने हो भने यस्तो छ। एन्ड मैले पछाडिको भिडियोमा के छुट्याएको थिएँ भने नि यहाँ टाइप दिनु मिल्छ भनेर है त, अडियो ट्यागभित्र पनि एन्ड अडियो स्ल्यास mp3 यहाँ जुन टाइपको अडियो हाल्नुहुन्छ नि त्यही टाइपको यहाँ पनि दिनु है त टाइप चाहिँ। एन्ड भिडियोमा पनि छ, मैले भनेकै थिएँ। एन्ड यो चाहिँ अप्सनल छ भनेको थिएन। एन्ड यो जुन हाइट र विड्थ छ नि यो चाहिँ एट्रिब्युट्स हो है त। एन्ड अरू के छ त गाइज, अहिलेलाई म के गर्छु भने यसलाई कमेन्ट गर्छु हैन। एन्ड यो अडियो ट्यागलाई पनि कमेन्ट गर्छु मैले। एन्ड यसको आउटपुट हेर्नु भने अहिले के छ, रिलोड गरौँ है। ओके, यस्तो छ है त। एन्ड मैले दुईवटा भिडियो कपी गरेर राखेको थिएँ, तपाईँलाई भनेको थिएँ नि। अब के गरौँ भने सोर्स हैन, एसआरसी के छ, आर्गुमेन्ट्स डट स्ल्यास आर्गुमेन्ट्स सेभ है त। बट यहाँ एउटा मात्र भिडियो आयो गाइज, किन त यसले बाई डिफल्ट हैन यहाँ दुईवटा सोर्स दिन पनि मिल्छ है त, बट बाई डिफल्ट यसले सुरुको सोर्स लिन्छ। एन्ड सुरुको सोर्समा हैन केही मिस्टेक भयो भने सेकेन्ड सोर्स लिन्छ है त, यसमा भएको कुराहरू लिन्छ। यहाँ मैले टाइप पनि लेख्न छुट्याएको छु, यो चाहिँ अप्सनल हुन्छ, लेख्दा पनि भयो नलेख्दा पनि भयो, बट लेख्दा चाहिँ राम्रो। अब आर्गुमेन्ट्स भिडियो लिन्छ है त, सी है त, आर्गुमेन्ट्स भिडियो लियो। अब मैले त्यता ए तपाईँले थाहा पाउनु भएन भने यो यसको हेर्नु यो टाइम है 1 मिनट 28 सेकेन्ड छ नि हैन। अब मैले MP4 बनाइदिएँ है त यसलाई, मैले यसलाई लाइक करेक्ट पाथ दिएँ हैन। सी 1.1 मिनट 44 सेकेन्डको भयो नि। अब मैले फेरि यसलाई रङ पाथ दिएँ भने सी 1 मिनट 28 सेकेन्डको भयो त। म यसलाई सही नै पारिदिन्छु एन्ड सी ल ठिक छ है त। एन्ड म एट्रिब्युट्सको बारेमा भन्छु है, लाइक यहाँ टाइटल दिन सकिन्छ है त, लाइक टाइटल हैन, this is the video है त, इन्फर्मेसन हो गाइज यो। टाइटलभित्र जे दिनुहुन्छ नि त्यो चाहिँ देखिन्छ है त। लाइक मैले यहाँ होभर गरेँ भने हैन this is the video छ नि, अब this is the video, अब जे पनि लेख्नु है त यहाँ। लाइक मैले यो समथिङ यसरी लेख्दिएँ, सेभ गरेँ। एन्ड अब म यहाँ यसरी होभर गरेँ भने यो भन्छ कि सी है त। एन्ड यो टाइटल एट्रिब्युट चाहिँ हैन जुनसुकैमा दिनु सक्नुहुन्छ है त। लाइक मैले यहाँ हैन एउटा इमेज ट्याग लिएँ है त, डट स्ल्यास आइएमजी कुनै मैले राखिदिएँ, ल यही राखिदिएँ है त। एन्ड यो आयो नि त। अब मैले यहाँ होभर गरेँ भने अहिले के पनि देखिरहेको छैन नि त नि। अब यहाँ म टाइटल दिन्छु है त, title this is the image, save. अब सी मैले होभर गर्ने बित्तिकै आउँछ this is the image, हेर्नु हुँदैछ है, यो हो टाइटल एट्रिब्युट्स। एन्ड यो हिडन पनि दिन सकिन्छ त गाइज, लाइक मैले हिडन एट्रिब्युट दिएँ भने यो गायब हुन्छ है त। सी इमेज गयो नि। अब मैले भिडियोमा पनि हिडन दिएँ भने भिडियो पनि जान्छ। सी गाइज हेर्नुभयो, अहिलेलाई म हटाइदिन्छु एन्ड यो पनि हटाइदिन्छु। यो चाहिँ जुनसुकैमा पनि दिन सक्नुहुन्छ त, जुनसुकै एलिमेन्टहरूमा पनि दिन सक्नुहुन्छ। एन्ड अब फ्याभिकन हेरौँ है त, लाइक के हो त फ्याभिकन, त्यो के हो भने नि लाइक यो टाइटलको यता हेर्नु हुँदैछ नि तपाईँहरू, यो हो है गाइज फ्याभिकन अर फ्याभाइकन। यसको लागि के गर्नुपर्छ भने तपाईँहरू सिम्पली हेड ट्यागभित्र लिङ्क फ्याभिकन लेख्नु हैन। एन्ड यो एचरेफभित्र के लेख्नु भने फ्याभिकनको लिङ्क है त। अहिलेलाई म के हालिदिएँ भने इमेज सेभ। अब सी गाइज आयो नि हैन फ्याभिकन, यही हो गाइज फ्याभिकन है त। एन्ड मैले यहाँ अर्को इमेज राखिदिएँ भने पनि त्यही आउँछ ब्लक एलिमेन्टको, ठिक छ है त। सी।
आयो नि। अब भिएस कोडको सर्टकट हेरौँ है त। लाइक तपाईँलाई हैन मल्टिपल क्लासेसहरू लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ? यसरी क्लास 1, क्लास 2, क्लास 3 यसरी लेख्नुभन्दा पनि राम्रो गाइज कसरी लेख्नु भने नि div dot class 1 dot class 2 dot class 3 dot class 4 यसरी है। सी आयो नि मल्टिपल क्लास, यसरी लेख्नु है। एन्ड आइडी लेख्नु पर्यो भने डिभ ह्यास आइडी 1 लेखिदिएँ अहिलेलाई है त। सी आयो नि त आइडी गाइज, यसरी लेख्ने हो है त। एन्ड तपाईँलाई डिभभित्र पी लेख्नु पर्यो भने यसरी लेख्नुहुन्छ, डिभ एन्ड पी यसरी। तपाईँहरू यसरी नलेख्नु गाइज, कसरी लेख्नु भने यसलाई अहिले मैले कमेन्ट गरिदिएँ। कसरी लेख्नु भने डिभ यस्तो ग्रेटर देन हैन एन्ड पी सी, डिभभित्र पी आयो नि त हैन। एन्ड म अझै एउटा हेराउँछु, के हेराउँछु भने लिस्ट है त। यसलाई लेखेँ हैन मैले, यसलाई इन्टर लिस्ट लेखेँ एन्ड सेभ गरेँ। यता हेरायो भने यहाँ आउँछ लिस्ट, यसरी यहाँ आइरहेछ नि हैन। अब यो मल्टिपल चाहियो भने कसरी लेख्नुहुन्छ गाइस तपाईँहरू? कन्ट्रोल सी गरेर कन्ट्रोल बी यसरी सेभ गऱ्यो भने यसरी आउँछ चारवटा। अहिलेलाई म यसलाई इमेजलाई चाहिँ हटाइदिएँ त, हिडन लेखिदिएँ ल, हिडन सेभ है त। ठिक छ, यसरी आइरहेछ। म भिडियोलाई पनि हिडन गरिदिन्छु, हिडन सेभ यसरी छ नि त। तपाईँहरू हेर्नु भएन, जुम गर्छु है त। हो, यसरी लेख्नुहुन्छ है त। यसरी नलेख्नु तपाईँहरू, कसरी लेख्नु भने यसलाई हैन इन्टु अब कतिवटा चाहिन्छ चारवटा, यसरी लेख्नु के। एन्ड यहाँ लेख्नु list tab list tab list tab list and save गऱ्यो भने स्पेलिङ गलत भएछ, एन्ड सेभ गऱ्यो भने सेम नै आउने हो। एन्ड अझै एउटा तपाईँलाई हैन लाइक सपोज कस्तो चाहियो भने list 1 list 2 list 3 list 4 यसरी चाहियो भने एउटामा गएर 1 2 3 लेख्नुहुन्छ। त्यो लेख्नुभन्दा राम्रो कसरी लेख्नु भने अहिले म यसलाई कमेन्ट गरिदिन्छु। यसलाई लेख्नु होइन, अनि यो यस्तो ब्राकेट दिनु। अब तपाईँलाई यहाँ यसलाईको भित्र जुन टेक्स्ट चाहिन्छ नि त्यही लेख्नु। जस्तै मैले होइन लिस्ट लेखिदिएँ अहिलेलाई, एन्ड 1 2 3 को लागि चाहिँ डलर साइन, एन्ड कतिवटा चाहियो त चारवटा, 10वटा लेखिदिएँ ल अहिलेलाई, 10 सी 10 सम्म आयो नि गाइस सी। एन्ड म यसलाई सेभ गर्छु भने यता हेरिन्छ भने है त। अब 100वटा चाहियो भने तपाईँहरू के कपी पेस्ट गरेर त छैन नि त नि, कसरी गर्नु भने यसलाई हैन इन्टु 100 यसरी पनि सकियो है त। अब यो भित्र टेक्स्ट चाहियो भने अहिलेलाई म यसलाई कन्ट्रोल जेड गरिदिन्छु। अब यो भित्र टेक्स्ट चाहियो भने यसरी गर्नु, म आफ्नै नाम लेखिदिन्छु Satish and dollar sign into 100 C 100 चोटि आयो नि गाइस सी। म यसलाई सेभ गर्छु है त, सेभ एन्ड यता हेराउँछु सी 100 सम्म आयो नि सी। यही हो गाइज है त सर्टकट्सहरू। अरू चाहिँ अब भन्दै गरौँला हैन, अहिलेलाई चाहिँ यही हो। आइडिज एन्ड क्लासेस चाहिँ मोस्टली चाहिन्छ हामीलाई। आइडिजको लागि चाहिँ यसरी हो है त गाइज, ह्यास हो हैन, यसरी। एन्ड क्लासेसको लागि चाहिँ डट है त, डिभ डट यसरी हैन, class dot class dot class यसरी चाहिँ हो है त। क्लासको लागि चाहिँ डट, आइडिजको लागि ह्यास। यदि तपाईहरुलाई केही डाउट छ भने कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेको लागि यति नै यो भिडियोमा, अरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि बाई बाई।